घर निर्माण गर्दा मेन गेटको लागि के के अप्सन हुन्छन् र अब एउटा मेन गेट बनाउनको लागि कति खर्च लाग्छ? तपाईँले घर बनाउँदा प्लानिङदेखि घर निर्माण गरिसकेपछि अब ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छ, यी सम्पूर्ण कामलाई समेटेर हामीले एउटा 60वटा एपिसोडको नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 51। मेन गेट भन्दा बित्तिकै चाहिँ अब घरको फर्स्ट इम्प्रेसन, त्यस्तै अब घरको चाहिँ प्राइभेसी, सेक्युरिटी साथसाथै अब केही चाहिँ त्यहाँ आर्किटेक्चरल ब्युटीसँग पनि सम्बन्धित हुन्छ। र अब तपाईँको घरमा मेन गेट बनाउनको लागि चाहिँ धेरै अप्सनहरू हुन्छन्, जुन मध्ये अब धेरै अलि प्रचलनमा रहेको भनेको चाहिँ जुन त्यो स्लाइडिङ गेट हुन्छ, यो पनि अब म्यानुअल अथवा चाहिँ अटोमेटिक रिमोटहरूले चाहिँ यसलाई चाहिँ सञ्चालन खोल्न बन्द गर्न मिल्ने खालको हुन्छ। र अब त्यसै गरी टेलिस्कोप स्लाइडिङ भन्ने पनि हुन्छ, यो चाहिँ अब दुई तिनवटा चाहिँ स्लाइड अब एकै ठाउँ खप्टिएर चाहिँ खोल्न मिल्ने यस्तो खालको पनि स्लाइडिङ हुन्छ। र त्यसै गरी अब अहिले मोडर्न गेटहरूमा चाहिँ सेन्सर गेट अथवा चाहिँ अटोमेटिक रिमोट कन्ट्रोल गेटहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। र त्यसै गरी अब अलि केही पहिलाको चाहिँ स्विङ खालको गेट, यसरी ढोका खोले जसरी चाहिँ खोल्न मिल्ने, भित्र बाहिर गर्न मिल्ने यस्तो स्विङ गेटहरू पनि हुन्छ। र त्यसै गरी अब मेन गेटको रूपमा चाहिँ कोल्याप्सेबल गेट अथवा चाहिँ जुन यो माइल्ड स्टिलको रेलिङ खालको गेट हुन्छ अथवा नर्मल्ली चेन गेटहरू पनि भनिन्छ, यस्तो खालको पनि गेट प्रयोग गरिन्छ। तर अब यस्तो खालको गेट चाहिँ मेन गेट नै नभएर अझ सेकेन्डरी गेट, मेन गेटभित्रको पनि अर्को गेट गरेर चाहिँ यसरी चाहिँ प्रयोग गरिन्छ। र अब मेन गेट निर्माण गर्नको लागि चाहिँ सबैभन्दा पहिला 3-4 फिटसम्मको चाहिँ अब त्यहाँ फुटिङ निर्माण गर्नुपर्ने हुन्छ। त्यसै गरी अब नर्मल्ली बाउन्ड्री वालकै पिल्लर हुन सक्छ अथवा मेन गेटको लागि भनेर चाहिँ छुट्टै 9 बाई 9को अथवा 12 बाई 12 सम्मको चाहिँ चारवटा जति रड चाहिँ 12 एमएम अथवा 16 एमएम सम्मको चाहिँ प्रयोग गर्न सकिन्छ। र त्यसै गरी अब मेन गेटको चौडाइ भनेको चाहिँ तपाईँले प्रयोग गर्ने गाडीको चाहिँ विड्थ कति छ, कति फराकिलो गाडी चाहिँ तपाईँले प्रयोग गर्दै हुनुहुन्छ त्यही अनुसार पनि डिजाइन गर्नुपर्ने हुन्छ। अथवा चाहिँ बाटोको विड्थ चाहिँ कति छ, बाटोको चौडाइ अनुसार त्यहाँ चाहिँ मोड्न मिल्छ कि मिल्दैन त्यो हेरेर चाहिँ त्यही अनुसारको लोकेसन र त्यही अनुसारको साइज राख्नुपर्ने हुन्छ। कम्तीमा पनि अब तपाईँले चाहिँ 10 फिटदेखि 16 फिटसम्मको चाहिँ विड्थ राख्दा उपयुक्त हुन्छ। र त्यसै गरी अब त्यहाँ चाहिँ गेट लिफ अथवा चाहिँ स्लाइडिङको जुन त्यो पार्ट हुन्छ वा अब त्यो स्लाइडिङ प्यानल अथवा चाहिँ तपाईँले स्विङ डोरहरू राख्दै हुनुहुन्छ भने त्यो डोर पनि राख्नुपर्ने हुन्छ। र त्यसै गरी अब त्यसमा चाहिँ लकिङ सिस्टम, त्यसमा अब म्यानुअल पनि हुन सक्यो अथवा तपाईँले अटोमेटिक रिमोट कन्ट्रोल सेन्सर खालको लकहरू पनि राख्न सक्नुहुन्छ। र त्यसै गरी अब त्यहाँ चाहिँ जुन त्यो प्यानल हुन्छ, त्यसै गरी अब त्यहाँ पिल्लर निर्माण गरिएको हुन्छ, त्यसमा पेन्टिङ साथै केही फिनिसिङको पनि काम गर्नुपर्ने हुन्छ। र अब खर्चको कुरा गर्दा चाहिँ नर्मल्ली अब अहिले धेरै जसो घरहरूमा प्रयोग हुने जुन त्यो स्लाइडिङ खालको मेन गेट हुन्छ, त्यसको जुन त्यो प्यानल छ त्यसलाई चाहिँ करिब 60,000 पर्छ। र अब अन्य जुन त्यो पिल्लर निर्माण गर्ने, त्यस्तै अब त्यहाँ चाहिँ पेन्टिङ साथै अब अन्य फिनिसिङको काम गर्दा चाहिँ थप 10देखि 20 हजार रुपियाँ गर्दा करिब तपाईँले 80,000मा चाहिँ आफ्नो घरको लागि मेन गेटको निर्माण गर्न सक्नुहुन्छ। र यो थियो घर निर्माण सिरिजको एपिसोड 51। यसपछि चाहिँ तपाईँले अब अर्को एपिसोडमा फल्स सिलिङको बारेमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। त्यसैले अब तपाईँलाई फल्स सिलिङ सम्बन्धी चाहिँ के के प्रकारको हुन्छन्, कति खर्च लाग्छ, यस्तो के के विषयमा जान्न मन छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको पनि हामीले उत्तर ल्याउनेछौँ अथवा तपाईँले कमेन्टमा फल्स सिलिङ लेख्न सक्नुहुन्छ।